उहाँहरूलाई चाहिँ हामीले चाहिँ देखेको हो, यति मात्र भन्न चाहन्छु। मेरो कुनै उहाँहरू चाहिँ टिका टिप्पणी होइन कि हामीले उहाँहरूको दुई तिहाईको सरकार आनन्दले देखेको अस्ति भर्खरै देखायो। सर्ट एक दुईवटा प्रश्न गर्नु, म निस्किहाल्छु।
आज बालेन शाहलाई तपाईँहरूले केन्द्रीय सदस्य बनाउनु भएको छ, यो अवसरमा यो बाहेक 26 जनालाई चाहिँ बनाउनु भएको छ, के भन्नु छ यो अवसरमा भन्नुहोस् न।
एउटा कुरा, उहाँ वरिष्ठ नेता पनि हुनुभएको हो। पार्टीलाई हामीले विशाल बनाएका छौँ। पार्टीका रूपमा रासोपा फैलिँदो क्रममा गएको छ र मुलुकको आवश्यकता अनुसार नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने कुरामा हामी लामो समयदेखि कुराकानी गर्दै आएका थियौँ। तपाईँ सञ्चारकर्मीहरूलाई पनि थाहा छ। त्यसै अन्तर्गत यसलाई चाहिँ निरन्तरता दिने क्रममा हामी प्रतिबद्ध भएर आफ्नो प्रतिबद्धताप्रति कायम रहेर यसलाई अगाडि बढाएका छौँ। मलाई विश्वास छ यसले एउटा नयाँ बाटोमा लिएर जान्छ। यो मुलुकलाई निकास दिने क्रममा हामीले पार्टीबाट यो क्रमलाई सुरुवात गरेका छौँ। यो प्रक्रिया नै हो।
आजदेखि औपचारिक रूपमा भागबन्डा सुरु भयो रासोपामा भन्ने प्रश्नहरू उठ्न थालेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
भर्खरै सुनेको प्रश्नको केही खण्डन गर्नु र प्रश्न उठेको मलाई थाहा छैन, थाहा पाएपछि भन्नुला।
अनि भागबन्डा त भयो नि त, आज यो टिमबाट यो यो भयो भन्ने कुरा त आयो नि।
त्यसलाई भागभन्डा भनिँदैन, जिम्मेवारी बाँडफाँड भनिन्छ। हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। भागभन्डा सबै केन्द्रीय सदस्य हुनुभएको छ, छैन भएको छैन।
अब औपचारिक रूपमा बालेन शाहलाई यो पार्टी कार्यालयमा कहिले स्वागत गर्नुहुन्छ, के छ कुरा?
अब सल्लाह गर्छौँ नि, चाँडै देख्नुहुन्छ।
हस् हस्
हस्, धन्यवाद।
जस्तो गठबन्धन
समानुपातिकमा जसरी विवाद भइरहेछ नि त त्यो।
पक्षधर चाहिँ हामी एक भयौँ भनेर प्रचण्डजी, देउवाजी र ओलीजी आज एक भएको सन्देश चाहिँ मिडियामा आएको छ। गठबन्धन पक्षधर भन्नुभएको छ। मुलुकमा गठबन्धन पक्षधर उहाँहरू तिनजना मात्रै हो अथवा के हो?
होइन, उहाँलाई उहाँको दुई तिहाई भएर होइन अस्ति भर्खरै उहाँहरूले अब धेरै भयो भने दुई तिहाई होइन, एकदमै ठुलो जादु भयो भने दुई तिहाई ल्याउने होइन त। अनि दुई तिहाईको सरकार अस्ति भर्खरै के भयो त हामीले देखा होइन र। हेलिकप्टर त मैले भनिरहनु परेन नि त। त्यस कारणले त्यो उहाँलाई हेरिसकेको छ। तर पनि अरू राजनीतिक दलको योजना, उहाँहरूको विचार हो, उहाँहरूको तयारी होला। उहाँहरूलाई मेरो शुभकामना छ। हामी हाम्रो तयारीमा छौँ, उहाँहरूलाई मेरो शुभकामना छ। तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ देखेको हो, यति मात्र भन्न चाहन्छु। मेरो कुनै उहाँहरू चाहिँ टिका टिप्पणी होइन कि हामीले उहाँहरूको दुई तिहाईको सरकार आनन्दले देखेको अस्ति भर्खरै देखायो। हस्, यति नै भने। हस्, धन्यवाद।
हस् हस्।
Thank you.